नमस्कार, कार्यक्रम व्यवसायमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रम व्यवसायमा हामी अर्थतन्त्र, निजी क्षेत्र र व्यावसायिक जगतको समसामयिक मुद्दाहरूमा बहस पैरवी गर्दै आइरहेका छौं। यति बेला मुलुक संघीयताको विषयले तातिरहेको छ। 6 प्रदेशको सीमाङ्कनमा कतै विवाद छ त कतै समर्थन छ। विवादले उग्र रूप लिइरहँदा केहीले ज्यान पनि गुमाइसकेका छन्। यो संघीयताको राजनैतिक पाटो हो। आज हामी संघीयताभित्रको आर्थिक पाटोको विषयमा चर्चा परिचर्चा गर्दैछौं। संघीयतामा मुलुक गएपछि आर्थिक स्रोत साधनको बाँडफाँड, पूर्वाधारको प्रयोग, जलस्रोत, प्राकृतिक स्रोत साधन अनि राजस्वको बाँडफाँड जस्ता विषयमा निजी क्षेत्रले आआफ्नै धारणा प्रस्तुत गरिरहेको छ। आज हामी मुलुकको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल च्याम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग संघीयताको आर्थिक पाटोको बारेमा छलफल गर्दैछौं। र यसका लागि हामीले निम्त्याएका छौं नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधान, नेपाल उद्योग परिसंघका उपाध्यक्ष मनोज केडिया र नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल। यहाँहरू तीनजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईहरूको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाहरूले संविधानमा आर्थिक स्वतन्त्रता हुनुपर्छ भन्दै प्रधानमन्त्री सभामुखसँग पनि भेटघाट गरिसक्नु भएको अवस्थामा तपाईहरूले भनेको आर्थिक स्वतन्त्रता चाहिँ कस्तो हो? यो प्रश्नको जिज्ञासा मैले नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानज्यूबाट जिज्ञासा जान्न चाहे।
धन्यवाद सबिनाजी। हामीले नेपाल उद्योग वाणिज्य महासंघ मात्रै नभनौँ, अब समग्र उद्योगी व्यवसायीको छाता सङ्गठनको हैसियतले हामीले नेपाल उद्योग परिसंघ र नेपाल च्याम्बर अफ कमर्ससँग मिलेर हामीले एउटा ढाँचा तयार गऱ्यौँ। किन प्राइभेट सेक्टरको चाहिँ कन्टेस्ट भनेको समस्या भनेको एउटै हो। उहाँ परिसंघ छ भन्दैमा हाम्रो समस्या फरक होइन, उहाँ च्याम्बर अफ कमर्स हो भन्दै समस्या फरक होइन। यहाँ के छ भने हामीले अहिले जुन ड्राफ्ट जुन के अरे संविधानको ड्राफ्ट जुन आयो, जसमा कि आर्थिक मुद्दामा नेपालको संविधानमा राखेका कुराहरू जस्तो समाजवाद भन्ने शब्द, त्यसमा हाम्रो रिजर्भेसन रह्यो।
हजुर।
किनभने जब आर्थिक खुला अर्थतन्त्रको विषयलाई लिएर संसार अगाडि बढिरहेको बेलामा अहिले समाजवादको कुरा कसरी त्यसमा परिवेष्ट भयो, त्यसलाई चाहिँ कुनै पनि हालतमा अहिलेको चाहिँ यो हाम्रो प्राइभेट सेक्टरले मान्य हुँदैन भनेर हाम्रो त्यसमा टिका टिप्पणी भयो। हामीले तिनैजनाले सल्लाह गरेर त्यसमा चाहिँ अगाडि बढौँ र यो चाहिँ हटाउनुपर्छ भन्ने कुराको हाम्रो आवाज रह्यो।
आपत्ति समाजवाद शब्दमा तपाईँहरूले देखाउँदै त्यो बेलामा शीर्ष नेतृत्वसँग पनि भेटघाटलाई निरन्तरता दिनुभयो, भेटघाट गर्नुभयो।
अवश्य हामी
त्यसपछिको परिदृश्य कस्तो बन्यो?
त्यसपछिको अहिलेसम्म हामीले जानकारी प्राप्त भए अनुसारले चाहिँ हामीले जस्तो चार पाँचवटा मुद्दा जुन मुद्दालाई चाहिँ हामीले बेसिकली यस संविधानमा राख्नुपर्छ भन्ने कुरालाई चाहिँ राखेका थियौँ।
हजुर
त्यसमा हामीले सुनेको अब इनफ्याक्ट अहिले त्यो नयाँ ड्राफ्ट, संशोधित ड्राफ्ट हामीले हेरिसकेका छैनौँ, हामी आइ पनि सकेका छैनौँ, तर हाम्रो मुद्दाहरूलाई एड्रेस भएको छ भन्ने कुराको आश्वासन हामीले सम्बन्धित निकायबाट, हाम्रो सभापतिज्यूबाट नै हामीले पाएका छौँ र हाम्रो अध्यक्षज्यूले त्यो कुरा हामीलाई जानकारी पनि गराउनु भएको छ कि यसरी चाहिँ हामीले उठाएका मुद्दाहरू चाहिँ आयो, तर केही मुद्दाहरू अझ जुन जुन जसमा हाम्रो चाहिँ बढी स्ट्रेस गरेर हामीले त्यसलाई पनि समावेश गर्नुपर्छ, त्यो मुद्दाहरूलाई चाहिँ अहिले समावेश गर्ने क्रममा छौँ भन्ने कुराहरूको आएको छ।
हजुर हजुर
अब let us see the positive side of the constitution, किनभने हामीले दुईवटा कुरा छ हेर्नुहोस् सबिनाजी, के छ भने सबभन्दा ठुलो कुरा एउटा त यो संहिता भन्ने कुरा हाम्रो कन्सर्नको कुरा होइन। हाम्रो कन्सर्नको कुरा के हो भने व्यवसायिकको, उद्योगी व्यवसायीको पूर्व मेचीदेखि पश्चिम महाकालीको जुन देश बनेको छ त्यो देशमा फ्री चाहिँ जान आउने अवस्था हुनु पर्यो। उद्योगीले एक ठाउँबाट अर्को ठाउँमा जानेको त्यो गर्ने प्रक्रियामा चाहिँ जो सरकार भए पनि त्यसले सघाउनु पर्यो, अर्थात् केन्द्रले सघाउनु पर्यो। हाम्रो मुद्दा भनेको व्यवसायीले पाउनुपर्ने सम्पूर्ण चाहिँ एउटा राइट्स, त्यो राइट्समा चाहिँ कटौती हुनु भएन भन्ने मात्रै हो हामीलाई। किनभने हामी पोलिटिसियन होइन, हामी पोलिटिसियन पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ इस्टाब्लिसमेन्ट गर्नको लागि, आफ्नो आफ्नो चाहिँ भनौँ न एउटा स्टेक राख्नको लागि संहिताका कुराहरू निकालेका छन्।
हजुर
हालाकि यो नेपाल यति सानो ठाउँ छ, यसमा संहिता, अब अघि मनोजजीले एउटा बडा राम्रो कुरा भन्नुभयो मलाई, संहिता भएको ठाउँ भारतले अब संहिता छोडेर यो आर्थिक पाटोलाई अगाडि बढाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने लागिरहेछ। अब हामी चाहिँ के गरिरहेछौँ भने अहिले फ्री यहाँदेखि उहाँसँग नेपाल एक हुँदाहुँदै पनि अब त्यही संहितामा गएर चाहिँ फेरि अडचन र बाधा आउने सम्भावनाहरूलाई ढोका खोलिरहेका छौँ।
हजुर। समस्याका विषयमा हामी केन्द्रित हुने नै छौँ। त्यसअघि नेपाल उद्योग परिसंघतर्फ मैले ध्यान आकृष्ट गराउन चाहेँ। जस्तो अहिलेको यो परिप्रेक्ष्यमा अब मुलुक संघीयतामा होमिसके पश्चात चाहने र बनाउन खोजिने वातावरण चाहिँ कस्तो हो, त्यसका लागि अहिले तपाईँहरूको गृह कार्य कस्तो भइरहेको छ?
होइन, मुलुक त अब
भोलि अब
संघीयताविहीन हुन सक्दैन, यस बारेमा तपाईँ हामी सबैजना विज्ञ पनि छौँ। अब जुन विगत 6 वर्षदेखि जुन संविधान सभा बनेको छ त्यसमा कुनै न कुनै रूपमा एउटा व्यापार व्यवसायका प्रतिनिधिहरूको रूपमा व्यापारीहरूलाई, व्यवसायीहरूलाई त्यहाँ स्थान दिएको छ। त्यसको लागि हामी सबै राजनीतिक दलहरूलाई स्वागत पनि गर्दछौँ। तर हाम्रो भनाइ आज पनि र विडम्बना पनि के भनौँ भने त्यति हुँदाहुँदै र त्यस्ता तयारी हुँदाहुँदै त्यहाँ भनिएका, गरिएका र समेटिएका कुराहरू जुन प्रस्तावनाहरूमा जुन थिए र छलफल भएर अहिलेको जुन ड्राफ्ट मस्यौदामा आउनुपर्ने कुराहरू ती चाहिँ नआएर त्यसैलाई फेरिएर धेरै कुराहरू आएको छन्। ती आउनुको पृष्ठभूमि के हो भने विभिन्न चाहिने हाम्रो जुन छ राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो पृष्ठभूमि र उहाँहरूले भन्दै आएको, गर्दै आएको कुराहरूले गर्दाखेरि त्यो कुराहरूलाई अग्रता पाएको हो। त्यसमा सामाजिक कुराहरू होस् र चाहिने कोअपरेटिभलाई चाहिने अगाडि ल्याउने कुरा होस्, हामीले ड्राफ्ट हेर्दाखेरि कहीँ न कहीँ रूपमा व्यापारी र प्राइभेट सेक्टरलाई खुम्च्याउन खोजिएको जस्तो प्रष्टै देखिएको छ। किनभने कोअपरेटिभ भनेको प्राइभेट सेक्टरकै एउटा पार्ट हो। एउटा पब्लिक र प्राइभेट सेक्टर हुनुपर्ने ठाउँमा तिनवटा पाटोमा यसलाई चाहिँ बाँडिएको छ, त्यो हुनुहुन्न थियो र हामी बिचमै एउटा जुन छ कहीँ न कहीँ खाडल गर्ने प्रयास भएको जस्तो देखिन्छ। कुनै पनि राजनीतिक दलहरूले आर्थिक होमवर्क नगरिकन, अर्थतन्त्रको होमवर्क नगरिकन जुन किसिमले अहिले जुन छ 6वटा प्रदेशमा यसलाई ल्याइएको छ, के त्यो एउटा एउटा प्रदेश जुन छ आर्थिक हैसियत राख्दछ, उसले आर्थिक रूपमा अगाडि जान सक्दछ र कुन किसिमले एक अर्का प्रदेशसँग र केन्द्रसँग सहकार्य गर्ने हो त्यसमा चाहिँ नि साह्रै कमी कमजोरी एकातिर देखिन्छ भने अर्कोतिर निजी क्षेत्रलाई भयभीत केले तुल्याएको छ भने ठाउँ ठाउँमा निजी क्षेत्रलाई खुम्च्याउने, दबाउने, निजी क्षेत्रलाई नियमन गर्ने, कोअपरेटिभलाई बढावा दिने किसिमका कुराहरू र कोअपरेटिभ र निजी क्षेत्रभित्रै लडाइँ गराइदिने किसिमका प्रस्तावनामा राख्दाखेरि हामी अचम्म परेका छौँ र हामी यही कुराहरूलाई लिएर जुन छ ठाउँ ठाउँमा गएका पनि छौँ।
हजुर।
ठाउँ ठाउँमा हरेक दलका नेता, शीर्ष नेताहरूलाई भेटेका छौँ, हाम्रो धारणाहरू राखेको छौँ। उहाँहरूले भेट्दाखेरि हो यस्तो आयो, हामीलाई थाहा नै छैन भन्ने र विस्मितकारी कुराहरू गर्नुहुन्छ। यो अचम्मैको चाहिने देश भएको छ।
अब हजुर, राजेन्द्र मोल्लातर्फ जानु। बुदागत रूपमा भन्न सकिने अवस्था चाहिँ अलिकति क्लियर बनाइदिनुहोस् न। तपाईँले चाहनुभएको निजी क्षेत्रलाई प्रस्फुटित गर्नको लागि, अझ अहिलेको भन्दा राम्रो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिने सङ्घीयतामा जाँदाखेरि चाहिने विषयवस्तुहरू
अब हामी निजी क्षेत्रलाई चाहिने भन्ने कुरा चाहिँ के भन्दाखेरि एउटा आर्थिक स्वतन्त्रता, कुनै पनि मुलुकको विकासको लागि आर्थिक स्वतन्त्रता हुनुपर्छ।
मुख्य।
त्यसमा विभिन्न किसिमको समाजवाद र कुनवाद गभर्निङ गर्ने, हुक लगाउने त्यस्तो हुनु हुँदैन। र जुनै पनि या व्यवसाय या चाहिँ निजी क्षेत्रका जुनसुकै साना से साना होस् चाहे चाहिँ ठुला होस्, उहाँहरूले चाहिँ गरेको कमाइ नै राष्ट्रको कमाइ हो। यसलाई निजी क्षेत्रलाई कुनै ठाउँबाट पनि चाहिँ रोक्ने, यसलाई चाहिँ कुनै किसिमको समस्याहरू राख्ने त्यो किसिमको चाहिँ हुनु हुँदैन संविधानमा। तर अलिकति चाहिँ हामीले चाहिँ के पायौँ भन्दाखेरि चाहिँ निजी क्षेत्रलाई अलिकति जुन हामी अगाडि फड्को मारिरहेको ठाउँमा झन् पछाडितिर ढल्केको हो कि जस्तो किसिमको एउटा संविधानमा कुनै कुराहरू आयो, त्यसको लागि हामी निजी क्षेत्र चेम्बर भयो, सिएनआई, एफएनसिसिआई जोइन्टली हामी विभिन्न नेताहरू कहाँ भेट्यौँ र उहाँहरूले चाहिँ उसले उहाँले उहाँले पन्छाउने, उहाँले उहाँले पन्छाउने त्यस्तो किसिमको थियो। तर सबै नेताहरूले भेट्यौँ, पोजिटिभ रिप्लाई पनि आएको छ हामीलाई नेताजीहरूबाट। र चाहिँ कुनै पनि हालतमा निजी क्षेत्रलाई हुक लाउने व्यवस्था हुनु भएन, आर्थिक स्वतन्त्रता हुनु पर्यो। यो हुनु आर्थिक स्वतन्त्रता हुनु राष्ट्रको लागि हुनु हो।
भनेको यो अहिलेको मस्यौदाले निजी क्षेत्रको अधिकारलाई कुण्ठित अनि हस्तक्षेप गर्न खोजेको स्पष्टै।
अलिकति भएको छ, किनभनेदेखि एउटा सामाजिक एउटा चाहिँ के छ सोसल इकोनोमी भन्ने कुरा एउटा शब्द राखेको छ, त्यसमा अलिकति छ। र अर्को कुरा आएर चाहिँ भनौँ न कुनै उद्योग या चाहिँ व्यवसायमा मजदुरहरूलाई चाहिँ त्यहाँ चाहिँ सञ्चालकमा ल्याउने त्यो किसिमको कुराहरू ल्याइएको छ। बहुत विडम्बनापूर्ण छ, संसारमा कहीँ पनि यो प्र्याक्टिस छैन होइन। र त्यसको साथै अहिले चाहिँ नियामक संस्थाहरूले जस्तै राष्ट्र ब्याङ्क भनौँ र चाहिँ हाम्रो चाहिँ बिमा सेक्टरको बिमा समिति, उहाँहरूले पनि चाहिँ व्यवसायले ठेक्नै नसकिने किसिमको एउटा नियम झट्टै ल्याइदिने।
हजुर।
र अहिले नै हालसालै यहाँले देख्नुभयो होला, राष्ट्र ब्याङ्कले चाहिँ फोरकास्ट गर्यो कि 2 वर्षबाट 2 अरबको 8 अरब। यस्तो देशमा यस्तो भूकम्पको अवस्था छ, देश भयभीत भइरहेछ, कहाँबाट चाहिँ आफ्नो पैसा जुटाउने व्यवसाय धान्ने भन्ने अवस्था, यस्तो कुरा ल्याइयो।
ठिक छ, नियमअनुसार अथवा चाहिँ समयअनुसार गर्नुपर्ने पुँजी वृद्धि गर्दै जानुपर्छ, ठिक छ, तर त्यसको मतलब त्यो होइन कि गर्नै नसकिकन यसो किसिमको जबरजस्ती लाद्नु त भएन नि। यस्तो किसिमको छ भने यस्तै बिमा सेक्टर पनि चाहिँ 25 करोडको पुँजीलाई 4 अरब भन्ने कुरा ल्याएछ। यो किसिमले गर्दाखेरि अलिकति व्यवसाय नै खलबल जस्तो अवस्था आइरहेछ र चाहिँ जुन ल्याउने बेलामा चाहिँ सरकारले सोचेर ल्याउनुपर्छ र त्यो नियमन निकायले पनि चाहिँ जुन एउटा संविधानमा ड्राफ्टिङमा घुसाउन खोजिरहेछ नियम कानुन, त्यो गर्दाखेरि निजी क्षेत्रसँग पनि सहकार्य गरेर गर्नुपर्छ।
हजुर।
किनभने यो राष्ट्रको मान्छे हामी हौँ, जति राजनेताको जिम्मेवारी छ, जनताको जिम्मेवारी छ, त्यति नै हामी सानादेखि ठुलो व्यवसायको पनि जिम्मा छ राष्ट्र उत्थानको लागि। यो किसिम हरेक कुरामा चाहिँ इन्टरेक्सन भएर नबुझी नजानिकन आँखा चिम्लेर चाहिँ नियम लाग्नु भएन भन्ने हाम्रो भनाइ छ।
अब यो ठिक छ, यो यसमा तपाईँहरूले छलफल पनि गरिरहनु भएको छ, एक किसिमको पोजिटिभ कुराहरू अघि सरले पनि भन्नुभएको थियो, त्यो आउला भन्ने एक्सपेक्ट गर्ने हो। अब तपाईँ अब जिल्ला तहमा रहेर धेरै वर्ष काम गरेको थियो अनुभव, पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष भएका हिसाबले अनि मोरङ उद्योग सङ्गठनका पूर्व अध्यक्ष पनि भएका हिसाबले र तपाईँको त्यो अनुभवका हिसाबले हामी पहिलोपटक यो मोडालिटीमा संहितामा जाँदैछौँ भनेदेखि व्यवहार त हुन सक्ने कठिनाइहरू, हामीले काम गर्दाखेरि आउन सक्ने धेरै पनि चुनौतीहरू आउन सक्लान् होइन, कसरी चाहिँ सामञ्जस्य हिसाबले अगाडि बढाउनु पर्ने चाहिँ नीति सरकारले लिनुपर्छ?
सरकारले के गर्नुपर्छ भने तपाईँको जस्तो कि खनिज पदार्थ एउटा प्रदेशमा छ, पर्यटन एउटा प्रदेशमा छ, कृषि एउटा प्रदेशमा छ, सपोज भने त्यो प्रदेशको एउटा प्रदेशबाट अर्को प्रदेश जाँदाखेरिको करको जुन दायरालाई चाहिँ एउटा सामञ्जस्य बनाउ, करमा चाहिँ एक ठाउँमा मात्रै कर लिने प्रकृतिको जुन आशयलाई नेपाल सरकारले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। किनभने के हुन्छ भने अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ। इन्डिया जसले कि 1943 पछि स्टेट फर्म गरेर डिफ्रेन्ट स्टेटहरू छ, त्यहाँ समेत उनीहरूले त्यो नियमन गर्न सकेका छैन। किनभने एउटा स्टेटको एउटा रुल हुन्छ, एउटा स्टेटको एउटा, किनभने इकोनोमिक अर्न गर्नलाई आफ्नो स्टेटलाई बलियो बनाउनको लागि उनीहरूले आफ्नो विभिन्न किसिमको करको चाहिँ संरचनाहरू बनाइदिन्छ। त्यो करको संरचना कहाँनिर लागू हुन्छ भने तपाईँ व्यवसायमा लागू हुन्छ र व्यवसायीले त्यो व्यवसाय गर्दाखेरि कर तिर्दै अगर हिँड्ने हो भने एउटा प्रोडक्टको चाहिँ कम्पिट गर्ने, फ्री मार्केट इकोनोमी कम्पिट गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकाली अगर धनगढीमा लग्नु पऱ्यो विराटनगरको प्रोडक्ट भनेपछि त्यसको कस्ट यति चाहिँ हाई हुन्छ कि इन्डिया मार्केट, उसको त इन्डिया बोर्डर नजिकै छ, त्यहाँबाट आएको मालसँग हामीले पनि कम्पिट गर्न सक्दैनौँ। अब
अहिलेसम्मको अवस्थामा कर, भन्सार, राजस्व यी विषयवस्तुहरूमा एक प्रकारको क्लियर हुने अवस्था त बनिसकेको होइन?
होइन, एउटा कुरा तपाईँलाई के छ भने, एउटा कुरा के बुझ्नु सबिनाजी, स्टेट फर्मेसन भइसकेपछि स्टेट गभर्मेन्टले ओन गर्ने सिस्टम भनेको उसले बनाउने रुल हुन्छ, त्यहाँको विधान अलग्गै हुन्छ। तपाईँको नेपालको संविधान एउटा हुन्छ भने त्यहाँको सञ्चालन गर्ने विधान अलग्गै हुन्छ। हाम्रो एउटै भनाइ छ, अहिले जुन चाहिँ यो जुन हामीले विभाजन गर्दैछौँ, हामीले संहितालाई विभाजन गर्दैछौँ क्षेत्र क्षेत्र वाइज भनेर, त्यति बेला नै एउटा यस्तो एउटा टेन्डेन्सी, एउटा यस्तो रुल्स हुनु पर्यो कि सबैलाई सर्वमान्य हुने हिसाबले, सबै पोलिटिकल पार्टीले मान्ने हिसाबले अगर यो इकोनोमिक एक्टिभिटिजको लागि हामीले अरूको लागि मागेको पनि एउटा हुनु पर्यो ताकि चाहिँ पछि विवाद नहोस्। किनभने के हुन्छ भने स्टेटमा सपोज म चिफ मिनिस्टर भएर एकछिनको लागि क्षेत्र 2मा मैले आफ्नो क्षेत्रलाई बलियो बनाउनको लागि म ट्याक्स चाहिँ इम्पोज गर्छु। ट्याक्स इम्पोज गर्ने सिस्टममा त अनि त्यो थर्ड के भनौँ न यता चौथोबाट तेस्रोमा के अरे दोस्रोमा जाँदाखेरि तेस्रो र अनि दोस्रोको ट्याक्स तिर्नु पऱ्यो भने त्यहाँको मान्छेले जोगबनीबाट अथवा सिलगढीबाट ल्याएको मालसँग कम्पिट कसरी गर्ने त? त्यो सबै सोच्नको लागि, किनभने उसले आफ्नो मात्रै सोध्छ। त्यहाँ प्रदेशमा स्टेट गभर्न भइसकेपछि उसले त्यो प्रदेशको एक्टिभिटिजलाई मात्रै चाहिँ अगाडि बढाउन सोध्छ। उसले तपाईँको दोस्रो प्रदेशले के गर्छ उसलाई मतलब पनि हुँदैन। तपाईँले यसको ज्वलन्त उदाहरण छ के अरे भारत नै भनौँ न, गुजरातमा भएको एक्टिभिटिज र तपाईँको चाहिँ नयाँ दिल्लीमा भएको एक्टिभिटिजमा आकाश जमिनको फरक छ, त्यस्तै बिहार र युपीमा फरक छ। यो सम्पूर्ण कुरा चाहिँ उहाँबाट सिक्न सकिने स्थितिलाई अहिले नै ध्यान राख्नु। किनभने हामीले के छ भने धेरै चाहिँ नजिकबाट चाहिँ जिल्ला जिल्लामा हेरिसकेका छौँ, क्षेत्र क्षेत्रमा हेरिसकेका छौँ। अहिले नै तपाईँलाई अहिले के भएको छ भने यस बिचमा 63 सालपछिको संविधानले एउटा स्वतन्त्र निकाय भनेर चाहिँ स्वतन्त्र निकाय भनेर अधिकार दिएको छ नगरपालिकाहरूलाई। नगरपालिकाहरूको यति ट्याक्स र जिल्ला विकासको यति ट्याक्स स्वतन्त्र अरे भयो त्यसले गर्दा अहिले त तपाईँलाई हामीलाई गाह्रो भएको छ भने अब आउने निकायलाई अगर अहिले नै अगर सहकार्य गरेर त्यसलाई चाहिँ एउटा राम्रो चाहिँ बाटोमा नदेखायो भने चाहिँ पछि समस्या हुन सक्ने धेरै सम्भावना र विकास त के, त्यो ठाउँको विकास त के अविकसित हुने सम्भावनाहरू धेरै हुन्छ।
हामीले जुन हिसाबले विकेन्द्रीकरणबाट विकासका पक्षमा हामी जाँदैछौँ त्यही चिज चाहिँ घातक हुन सक्ने अवस्था रहन्छ।
हो, एक्ज्याक्टली।
हुन्छ, कुराकानीलाई फेरि पनि हामी विश्रामपछि जोड्नेछौँ, एकैछिन विश्राम लिँदैछौँ।
Thank you.
दर्शकवृन्द, एकैछिन विश्रामपछि फेरि पनि यो व्यवसायको यो कुराकानीलाई जोड्नेछौँ।
विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम व्यवसायमा छौँ। व्यवसायमा आज हामी आर्थिक संघीयताका विषयमा कुराकानी गरिरहेका छौँ। यसका लागि हामीले निम्त्याएका छौँ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधान, नेपाल उद्योग परिसंघका उपाध्यक्ष मनोज केडिया र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल स्टुडियोमा हुनुहुन्छ। विश्रामपछि फेरि पनि स्वागत छ राजेन्द्र सरबाट। विश्रामपछि मैले यो संवादलाई जोड्न चाहेँ, जुन उदार अर्थतन्त्रका कुराहरू हामी गरिरहेका छौँ, भोलि आर्थिक क्षेत्रलाई अझ बढी स्वायत्त बनाएर यस हिसाबले बढ्नुपर्ने कुरा गरिरहँदाखेरि हामी व्यवहार त संहितामा गइसके पश्चात यी कुराहरूलाई अझ बढी कुण्ठित गर्ने, अझ बढी त्यो काम गर्न असहज हुने परिस्थिति बन्ने अवस्था बन्छ कि तपाईँहरूले चाहेको जस्तै अवस्था बन्दै जाने हुन्छ?
सायद त्यस्तो व्यवसायलाई कुण्ठित गरेर त राष्ट्रलाई फाइदा पनि छैन, न संहितामा छ न चाहिँ हाम्रो पहिलाको उसमै त्यस्तो अवस्था त नहोला।
धेरै समस्याहरूका बावजुद पनि
र चाहिँ के छ भने एक किसिमको एउटा आफ्नो प्रदेशमा बिजनेस बढाउनुको लागि कम्पिटिसन हुनसक्छ संहिता बिचबिचमा। अब हाम्रो 6वटा प्रदेश छ, कुनै प्रदेशले म कहाँ हो यो दिन्छु त्यो दिन्छु एउटा फेसिलिटीहरूको त्यो कुराहरू हुनसक्छ।
हजुर
तर सरकार राष्ट्रको चाहिँ एउटै नीति हुनुपर्छ, ट्याक्सेसन रुल भनेको एउटै होस्, वान डोर सिस्टमको ट्याक्स हुनुपर्छ। चाहे चाहिँ त्यो केन्द्रले लगाउने नियमलाई प्रदेश सभाबाट लिएर चाहिँ बाँडफाँड गर्ने, हामीलाई तह तहमा गएर कर दिने व्यवस्था झन्झट त्यसबाट मुक्त हुनुपर्छ। सबभन्दा यहाँ गाह्रो चाहिँ के छ भने व्यवसाय गरौँ भन्दा कर प्रणाली मिलाउनु बहुत गाह्रो भइरहेछ हामीलाई। यो कुरा चाहिँ राष्ट्रकोमा ध्यान जानुपर्छ। र बाँकी कुरा चाहिँ अब जुन ठाउँमा जे किसिमको चाहिँ सुविधा छ, र मेटेरियल पाउँछ, त्यो हेरेर चाहिँ हामी जहाँ पनि जान सक्छौँ। र चाहिँ कर प्रणालीमा ट्रान्सपेरेन्ट भयो र एक किसिमको नीति चाहिँ सबै ठाउँमा एकै किसिमको भयो भने त्यस्तो किसिमको विकासको लागि केही समस्या आउला जस्तो मलाई लाग्दैन।
समस्या आउँदैन, अहिलेको जस्तै इन्भाइरोमेन्ट बन्न सक्छ त्यसमा, त्यसभित्र पनि।
यस, सक्छ, त्यो हुनुपर्छ। र चाहिँ डिफ्रेन्ट प्रदेशको फरक फरक कर नीति र चाहिँ अरू नीति चाहिँ फरक हुनु भएन, एकै किसिमको हुनु पर्यो। प्रदेश फरकको एउटै राष्ट्र हो नि हामी त, र त्यसको चाहिँ डिफ्रेन्ट नहोस्। कर नीति वान डोर सिस्टमबाट भयो भनेदेखि जहाँनिर चाहिँ र मेटेरियल सुविधा त्यो छ त्यहाँ हामी जम्प गर्छौँ, काम गर्छौँ, काममा कुनै किसिमको बाधा हुँदैन भन्ने मलाई लाग्छ।
अहिले पनि आर्थिक स्वतन्त्रताको यो परिप्रेक्ष्यमा कुराकानी गर्दा लगानीको वातावरण बनिरहँदा पनि लगानी नभइरहेको अवस्था त स्पष्ट रूपमा देखिएको छ। यसले बढी अप्ठ्यारो पार्ने अवस्था हुन्छ कि अझ बढी सहजता थप्छ मनोजजीबाट?
अहिलेको जुन यो जुन छ विकेन्द्रीकरणको या प्रदेशको संरचनाले
प्रदेशको संरचनामा गइसके पश्चात व्यवहार त हामीले काम गर्दाखेरि आउने जटिलताहरूलाई मध्यनजर गर्दै अगाडि बढ्दाखेरिको प्रसङ्गमा केन्द्रित हुन चाहे।
यसलाई जुन छ अब प्रष्ट रूपमा यदि खाका कोरिदिने हो भने कि चाहिँ नि पाँचवटा मुख्य कुरा, एउटा त निजी क्षेत्रको यसमा भूमिका, हामी देशले लिने आर्थिक नीति देश विकासको लागि, अर्को चाहिने ट्याक्सेसन सिस्टम, अर्को चाहिने कानुन कसरी के बनाउने, र यी पाँचौँ कुरा चाहिने आपसमा सामान्य जस्ता। यी पाँचवटा बुँदाहरूमा यदि हाम्रो देशले या यो हुने संविधानमा म्याक्रो लेभलमा, माइक्रो लेभलमा होइन, म्याक्रो लेभलमा एउटा क्लियर कट खाका कोरिदिने हो भने यसबाट निश्चित रूपले सहजता हुन्छ, देशलाई पनि फाइदा हुन्छ र समाजलाई पनि फाइदा हुनुहुन्छ। तर अहिलेको जुन ड्राफ्ट मस्यौदा आएको छ त्यसमा यी कुराहरू गजमजको रूपमा लेखिएका छन्। एउटै करका कुरा दुईटा ठाउँमा लेखिएका छन्, एउटै जुन छ अधिकार, कानुन बनाउने अधिकारहरू चाहिँ प्रदेशलाई पनि छ, केन्द्रलाई पनि छ, र यी सबै कुराहरू छन् त्यहाँ र यी कुराहरू हुन्छन् पनि भनौँ, तर त्यसलाई प्रष्ट रूपमा नगरिदिँदाखेरि, प्रष्ट्याइ नगरिदिँदाखेरि यसले जुन छ आउने दिनमा हामी त्यसबाट चाहिने अलिकति सशङ्कित भएका पक्कै पनि हो।
भनेको अहिले अलि बढी अलमलको अवस्था छ।
यस्तो स्थितिमा व्यवसायलाई स्पष्ट कानुन र स्पष्ट व्यवस्था अगर संहिताको दायरामा सबै प्रदेशमा दिएन, अहिले दिन सकिएन भने डेफिनेटली एउटा कुरा बुझ्नुहोस्, हामीलाई प्रब्लम पर्न सक्छ। किनभने हामीले अहिले यति ठुलो चाहिँ एउटै कन्ट्रीमा हुँदाखेरि एउटै कानुन बन्दाखेरि त कानुनलाई चाहिँ 10वटा बङ्गाएर 10वटा व्यवस्था मिलाउने प्रयास सरकारले गरेको छ, ठाउँ बेला बेलामा बजेटलाई कार्यान्वयन गर्न सकेका छैन भने त्यो 6वटा प्रदेशमा त्यसरी अहिले नै एउटा राम्रो तरिकाको कानुन र व्यवस्था र के भन्छ मार्केट इकोनोमीलाई चाहिँ राम्रो तरिकाबाट उहाँले भने जस्तै कानुनलाई अब अहिले तपाईँले एउटा बडा राम्रो कुरा हाम्रो उपाध्यक्षले भन्नुभयो, नेपाल अहिलेको यो संविधानले चाहिँ एउटा विचित्र कुरा हामीलाई फुट पैदा गर्ने व्यवस्था ल्याएको छ व्यवसाय व्यवसाय बिचमा। अहिले नि हामी निजी क्षेत्र र सरकारी क्षेत्र जम्मा दुईटा पिलर हो वास्तवमा, यहाँ बिचमा एउटा चाहिँ सहकारी भनेर ल्याएको छ।
सहकारीले कमाई गरेर इकोनोमिक आर्जन, इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ भएको हो सहकारी। जब इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ हुन्छ कुनै पनि सङ्घ संस्था अथवा व्यवसाय, त्यो व्यवसाय नै हुन्छ। भनेपछि जब व्यवसायीलाई चाहिँ अलग गर्ने प्रवृत्तिले व्यवसायको बिचमा चाहिँ एउटा फाटो ल्याउने प्रवृत्तिले संविधानमा ल्याउनु उपयुक्त छ कि छैन, यो कुरा विचार गर्नुपर्ने र बहुतै चाहिँ के अरे एकदमै इम्पोर्टेन्ट इस्युज हामीले उठाएका छौँ। कुनै पनि हालतमा हाम्रो हाम्रो बिचमा चाहिँ द्वन्द्व उत्पन्न गर्ने चाहिँ संविधान हुनु हुँदैन। थ्री पिलर सिस्टममा चाहिँ इम्पोर्टेन्ट, सबभन्दा लास्ट इम्पोर्टेन्टमा हामी छौँ, तल्लो छौँ।
हजुर
यतापट्टि चाहिँ एउटा के अरे गभर्मेन्ट छ, अर्कोतिर सहकारी छ, तल्लोमा चाहिँ तपाईँको सबभन्दा तल्लो निकाय भनेपछि त्यो पिलर यस्तो हुँदाखेरि चाहिँ यहाँ र यहाँ प्यारल रूपमा चाहिँ सहकारी र गभर्मेन्ट छ, तल्लो श्रेणीमा चाहिँ प्राइभेट सेक्टर छ।
हजुर।
भनेपछि हाम्रो प्रायोरिटी त्यस्तो हो त प्रायोरिटी। किनभने के छ भने सबैलाई प्रोटोकलको आवश्यकता पर्छ। हेर्नुहोस्, तपाईँ अगर आमा हो भने, घरको आमा हो भने आमा जस्तै इज्जत चाहिन्छ क्या तपाईँलाई, छोराछोरी हो। हामीले पनि त्यही इज्जत खोजेका हौँ। प्राइभेट सेक्टरलाई चाहिँ तल्लो श्रेणीमा राख्ने, अनि ठिक छ हामीले कुन श्रेणीमा हाम्रो उपयुक्तता छ त्यो श्रेणीमा हामीले पाउनुपर्छ भन्ने अधिकार मात्रै मागेको, त्यो अधिकार समेत पनि यो अहिलेको संहिता के अरे संविधानमा बनाएको संविधानमा आएको हामीले पाएका छैनौँ।
भनेको एउटा जिम्मेवारी भन्ने शब्द, जिम्मेवारी भन्ने कुरा चाहिँ त्यहाँनिर उपयोग हुने अथवा लागू हुने भन्ने कुरा रहन्न।
रहन्न, राइट। हामीले पाउनुपर्ने हाम्रो अधिकारको लडाइँ हामी लड्या हो। यो अधिकारको लडाइँ कसको लागि हो भने राष्ट्रिय उन्नतिको लागि, राष्ट्रको आर्थिक विकासको लागि।
मैले तपाईँलाई यहीँनिर रोकेँ। जिम्मेवारीको प्रसङ्गमा केन्द्रित हुँदाखेरि अब जवाफदेहिता त अब उद्योगिक व्यवसायी भइसकेपछि त प्रत्यक्ष रूपमा भनेको ग्राहकहरूसँग हुन्छ नै होला होइन, त्यहाँनिर त्यो चिज चाहिँ कहाँनिर जान्छ?
पक्कै
मैले सरकै कुरालाई चाहिँ तपाईँसँग जोड्न खोजेँ।
होइन, मैले कस्तो छ भने अलिकति मान्छेलाई हामी एउटा व्यवसाय एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि चाहिन्छ होइन।
हो।
त्यो किसिमको चाहिँ सरकारबाट चाहिँ के छ भने यो वास्तवमा यो संविधान ल्याउने बेलामा निजी क्षेत्रसँग त्यतिसँग घनीभूत छलफल हुने पर्ने थियो कि त्यो हुन सकेन र हामीलाई चाहिँ पछि लास्ट आवरमा हामी दौडिरहेछौँ। सायद न चाहिँ अब मिहिनेत त गऱ्यौँ न चाहिँ अपाङ्ग बच्चा जन्मिने हो कि भन्ने हामीलाई चिन्ता छ, जसले गर्दाखेरि व्यवसाय नबिग्रोस् राष्ट्रको। हामी व्यवसाय भनेको टिक्नु पर्यो, व्यवसाय टिक्नु भनेको राष्ट्र टिक्नु हो। हामी व्यवसायी व्यक्ति भनेको आउँछ जान्छ, तर व्यवसाय राम्रो हुनु पर्यो नि। त्यतातिर चाहिँ हामी सबैको चाहिँ शङ्का, निजी क्षेत्रको शङ्का चाहिँ के छ भन्दाखेरि कतै यो अलमल अलमल किसिमको चाहिँ नीति बनाएर चाहिँ व्यवसाय धराशयमा त पठाउने होइन। हामी 21औँ शताब्दीमा अगाडि बढिरहेको बेलामा यता 20औँ 19तिर पछाडि तान्ने किसिमको चाहिँ हामीले भेटाइरहेको छौँ कतिपय बुढाहरू। जस्तै भनौँ न, मजदुर युनियनलाई चाहिँ बोर्डमा राख्ने, अनि यति भएपछि यो हुने, कसैलाई चाह्यो भने कुनै नियामक संस्थाले करोडौँ जरिवाना गर्ने, के हो यो? यस्तो किसिमको चाहिँ कुर्सीमा बसेर नियम पालना गर्ने भन्दाखेरि यो किसिमको थुप्रै समस्याहरू छ। यो सम्बन्धी फेरि निजी क्षेत्रसँग गर्नुपर्ने बाँकी छ। हजुर हजुर
अहिलेको जुन 6 प्रदेशको सीमाङ्कन तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला, यही चिजबाट अगाडि बढ्दाखेरि अब उद्योग धन्दा कल कारखाना जुन हिसाबले छरिएर रहेका छन् होइन, अब स्रोत साधन पनि त्यही किसिमको भइरहेको सम्बन्धमा प्रादेशिक सरकारले चाहिँ अब यो व्यवस्थाबाट अगाडि बढ्दाखेरि तपाईँहरूले चाहनु भएको जस्तै वातावरण बन्छ कि बन्दैन?
हजुर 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 6 प्रदेश हाम्रो डेफिनेटली बन्छ।
बन्छ।
मेन कर नीति र चाहिँ भन्सार नीति, यस्तो नीति चाहिँ एउटा राम्रो हुनु पर्यो होइन, चाहिँ लगानी प्रवर्धन किसिमको। यो 6 प्रदेश भएर हामीलाई केही फरक परेन।
सरको
यसमा बडा इम्पोर्टेन्ट कुरा गर्नुभयो उहाँले। म पनि यसमा के थप्न चाहन्छु भने हामीलाई प्रदेशसँग मतलब छैन। प्रदेश 10वटा बनाओस्, 6वटा बनाओस्, एउटा बनाओस्, दुईवटा बनाओस्, मतलब छैन। हामीलाई मतलब छ कि त्यो प्रक्रियालाई कसरी चाहिँ कार्यान्वयनमा ल्याउँछ। किनभने हामीले जटिलता कहाँ महसुस गरेका छौँ भने जुन कानुन बन्छ त्यसको चाहिँ नियमनकारी भूमिका चाहिँ बहुतै फितलो छ। त्यो
कानुन बन्दियो भने त जति थोरै प्रदेश भए पनि धेरै प्रदेश बनाइदियो भने व्यवहार त गाह्रो भएन।
बनाए पनि के हो, एक्ज्याक्टली त्यो नियमनकारी भूमिका पनि तपाईँले कस्तो छ भने जुन जो त्यसमा जो कुर्सीमा बसेको हुन्छ, जसले कि त्यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसको भूमिका that is very much important. त्यो भूमिकामा चाहिँ हामीले जहिले पनि हामीले सरकारलाई के भनेका छौँ भने कार्यान्वयन गर्ने पाटो चाहिँ तपाईँले चुस्त दुरुस्त र पारदर्शी हुनु पर्यो।
हजुर।
जसरी जनताले खोजेको छ व्यवसायीसँग पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यसै गरी हामीले पनि खोजेका छौँ कि त्यो पारदर्शिता सरकारले पनि हामीलाई देखाओस् भनेको। हामीसँग चाहिँ सबै कुरा खोज्ने अनि आफूले चाहिँ त्यो जस्तो अहिले बडा राम्रो एउटा कुरा हामीसँग वास्तवमा भन्यो भने यति ठुलो संविधान र प्राइभेट सेक्टरलाई यति इम्पोर्टेन्ट दिएर थ्री पिलरमा ठिक छ, थ्री पिलर बनायो, एउटा पिलर त हामीले राख्यो राख्यो, त्यो हामीसँग कहाँ त सहयोगीको भूमिकालाई हामीले छलफलको कसरी हामीले गरेन त, किन गरेन? हामी दुखी छौँ नि, हामी पनि त जनता, एउटा त पहिले त हामी एउटा सिटिजन हो नेपालको, एज अ सिटिजन त्यो हाम्रो पार्ट छँदैछ, तर त्यसभन्दा बाहेक हामी चाहिँ व्यवसायी पनि हौँ।
त्यो अलिक कमी छ।
व्यवसायी जसले कि अर्थतन्त्रलाई यति ठुलो चाहिँ अवसरको रूपमा लिएर देशलाई बढाउने र हामी राजस्वलाई चाहिँ हामीले योगदान दिने जुन क्रममा हामी अगाडि बढाएको छौँ, त्यसको इम्पोर्टेन्स चाहिँ संविधान बनाउने प्रक्रियामा बहुतै कम रह्यो। हामीलाई नबोलाएको होइन, बोलाइयो, तर के भने हामीसँग तपाईँले अहिले इन्टरभ्यू लिए जस्तै आधा आधा घन्टामा तिनजनालाई इन्टरभ्यू लिए जस्तै त्यो आधा घन्टामा सबै चिज भन्नु that is possible छैन।
कसरी अगाडि बढ्नुहुन्छ यो असन्तुष्टिका बावजुद?
होइन, असन्तुष्टि अघि पनि हामीले कुरा गऱ्यौँ, हामी सबै साथीभाइहरूको एउटै कुरा छ र तपाईँको र मेरो सरोकार भनेको एउटै हो। हामी सबै पब्लिक हौँ, प्राइभेट सेक्टर हौँ भने पब्लिक पनि हौँ, जिम्मेवारी पनि त्यतिकै छ। अल्टिमेटली कुनै पनि उद्योगी व्यवसायीको एम के हुन्छ भने how to cost of doing चाहिँ नि कम गर्ने, कसरी सुपथ र सुलभ तरिकाले कन्ज्युमरलाई कन्ज्युमर प्रोडक्ट पुर्याउने हो। आजको अहिलेको यदि कर संरचना हेर्ने हो भने यो कर संरचनाले लगभग लगभग कुनै पनि चिजको उत्पादन गर्छ भने त्यो जनतासम्म जाँदाखेरि आजको दिनमा यसले 40 देखि 45% कर चाहिने लाग्दछ। अब त्यो 45%लाई 75% गर्ने हो कि त्यसलाई चाहिँ नि 35%मा झार्ने हो कि, यो एउटा लक्ष्य चाहिँ नि कन्ट्रीले गर्नुपर्छ, क्लियर गर्नुपर्छ। र अघि पनि यो कुराहरू आइसक्यो कि स्टेट टु स्टेट कम्पिट गर्नै पर्छ। आजको अर्थ खुला अर्थतन्त्रको कुरा हो, यो मेरो प्रदेश तेरो प्रदेश र अहिलेको जुन यो 6 प्रदेशको सीमाङ्कन आएको छ या यसमा राखिएका आर्थिक कुराहरू जुन आएका छन्, आर्थिकलाई नियमन गर्ने कुराहरू आएका छन्, यसले के देखाउँदछ भने यसमा आर्थिक क्षेत्रबाट जुन सोच र पहुँच हुनुपर्ने त्यो पक्कै पनि पुगेको छैन र म्याक्रो लेभलमा संविधानको चाहिँ निर्माण भएको छैन।
हजुर,
अहिले नै संविधानलाई हामीले एउटा सुलभ तरिकाको स्पष्ट हुने किसिमको संविधान यदि हामी कोर्न सक्यौँ भने, 15 साल 20 सालको एउटा नीति हामीले लियौँ भने हामीले अन्डर डेभलपमेन्ट कन्ट्रीबाट डेभलप कन्ट्रीको ठाउँमा हामी पुग्न सक्छौँ। त्यो लक्ष्य हाम्रो हुनुपर्छ।
यही व्यवस्थामा हामीले प्रयोग गर्न जान्यौँ सक्यौँ र व्यवहार त सजिलो भयो भनेदेखि भनेका कुराहरू चाहेका उद्देश्यहरू प्राप्त हुन्छन्। यदि होइन भनेदेखि उद्योग व्यवसाय लगायत सबै क्षेत्रहरू अझ बढी त्यहाँ अल्मलिन सक्ने अवस्था देखिन्छ नै।
देखिन्छ, राइट। यसमा सब एउटा अझ तपाईँलाई थप उहाँले छोड्नुभयो, के छ भने व्यवहारिक पक्षलाई चाहिँ दृष्टिगत गरेर चाहिँ हामीसँग भएका कमी कमजोरीलाई दूर गर्ने प्रवृत्तिले चाहिँ संविधान अगर बन्न सक्यो भने त्यो 15 वर्ष दुःख जुन हामीले अहिले खेप्नु पर्ने सम्भावना देखेका छौँ त्यो खेप्न पर्दैन भन्ने उद्देश्य मात्रै हाम्रो। किनभने के छ भने हामीले धेरै अनुभव लिइसकेका छौँ। वास्तवमा राणाकालीनदेखि लिएर शाहकालीनदेखि लिएर अहिलेसम्मको जुन अनुभव लिएर यत्रो अनुभव बटुलेर हामी यहाँसम्म आएका छौँ। इन्डियाको कन्स्टिट्युसन हेरिसक्यौँ, नजिक देशका अरू कन्स्टिट्युसन हेरिसक्यौँ, सम्पूर्ण हेरेर अब पनि हामीले सतर्कता नअपनाएर अगर हामीले एकदम एडहक बेसिसमा कन्स्टिट्युसनलाई, हाम्रो स्पेसली यो आर्थिक नीतिलाई एडहक बेसिसमा अगाडि लग्ने हो भने चाहिँ फेरि अहिले त हामी धक्लिएका छौँ, फेरि धक्लिने सम्भावनाहरू चाहिँ बढी हुन्छ भन्ने साथीहरूको कन्सर्न पनि हो, मेरो पनि कन्सर्न हो।
आजको दिनमा एकातिर हाम्रो गभर्मेन्टले नै भन्छ कि 80% इकोनोमी या राजस्व प्राइभेट सेक्टरको थ्रुबाट आउँछ र एकातिर त्यो भन्ने, अर्कोतिर त्यही प्राइभेट सेक्टरलाई प्रस्तावनामा सबभन्दा तलतिर राख्ने, त्यसलाई नियमकन र त्यसलाई सुपरिवेक्षण गर्ने किसिमका शब्दहरूबाट सशङ्कित तुल्याउने, यो के हो? यसलाई स्पष्टता हुनु पर्यो। दुईटा पिलरमा मात्र कुरा गर्नु पर्यो। त्यसमा पनि हामी यो भन्छौँ कि आजको दिनमा प्राइभेट सेक्टर लिडिङ इकोनोमी हुनुपर्छ, त्यसलाई फर्स्ट स्टेपमा राख्नुपर्छ, अनि मात्र चाहिँ नि पब्लिक सेक्टर या कुनै पनि सेक्टरको परिकल्पना गर्नुपर्दछ जस्तो हाम्रो भनाइ छ।
छोटोमा केही क्षण मैले।
सो मलाई चाहिँ के लाग्छ भने नि, जुन किसिमको साँच्चीकै भन्दाखेरि अहिले यसपालि यो चाहिँ भनौँ न अब नेताहरू चाहिँ उहाँहरू विशेष गरी जात, धर्म, कर्म, यो क्षेत्र, कुन भाषा, कुन प्रदेश, नामाङ्कन यसैमा धेरै बल्झिएको जस्तो लाग्यो कि आर्थिक मुद्दामा उहाँहरूले पक्कै चाहिँ ध्यान पुऱ्याउनु भएको कमी गर्नुभएको छ। कमसेकम यो त म त के भन्छु भनेदेखि यस्तो ठाउँमा हाम्रो आर्थिक क्षेत्रमा पनि एकाजना प्रतिनिधित्व हुनुपर्छ, ड्राफ्टिङमा सबै गर्नेमा छ नि, खालि नेताहरू मात्र बस्नु भएको छ हो, उहाँहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तर उहाँहरू निजी क्षेत्रको कुरा सबै ज्ञाता हुनुहुन्न। र त्यसको लागि भर्खरै साथीहरूबाट कुरा आइरहेछ, केही दिन ढिला भए पनि अझ निजी क्षेत्रलाई घनीभूत, निजी क्षेत्र भनेको त तपाईँ हामी होइन, हामी त भोलि जान्छ नि त, यो जेनेरेसन जेनेरेसन बस्ने कुरामा फेरि चाहिँ निजी क्षेत्र भन्नेलाई चाहिँ कुनै फल्ना हो, यो यसको व्यवसाय हो, यो घराइसी यसो के व्यापारी घराना पैसावाला नहुने नहुने त्यस्तो हेर्नु भएन। निजी क्षेत्रलाई एकचोटि तपाईँहरूको के के छ त समस्या, जो मान्छेलाई जहाँ पीडा छ उसलाई थाहा हुन्छ नि भनेर केही दिन ढिला भए पनि यो हुन त संविधान के भन्छ अनचेन्जेबल होइन, फेरि पनि संशोधन हुनसक्छ, तर अहिले आउनेमा चुरुस्त दुरुस्त बनाउनलाई केही समय रोकेर भए तापनि निजी क्षेत्रसँग घनीभूत चाहिँ सरसल्लाह गरेर ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
हजुर, हस्, यो उपस्थिति, यो कुराकानीको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
Thank you, thank you.
धन्यवाद, धन्यवाद।
धन्यवाद, Thank you.
कार्यक्रम व्यवसायमा थियो नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधान, नेपाल उद्योग परिसंघका उपाध्यक्ष मनोज केडिया र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल स्टुडियोमा हुनुहुन्थ्यो। आज हामीले संहितामा गइसके पश्चात निजी क्षेत्रले लाई सहजताको लागि सरकारले लिइदिनुपर्ने नीति नियमका विषयमा हामी केन्द्रित भई कुराकानी गर्ने प्रयासमा थियौँ। आजको लागि कार्यक्रम व्यवसायको समय यति नै। नमस्ते।